त्यस कारणले यस्ता कुरा बिना प्लानका कुरालाई ड्याङडुङ गर्नु हुँदैन। सरकार त सफ्ट हुनुपर्छ, सरकार त पोलाइट हुनुपर्छ, सरकारको हृदयमा त मानवता हुनुपर्छ। मेरो यी त्यही देश हो, हिजोका राणा शासन राजाहरूले कसको घरमा खाना आगो बल्यो कि बलेन भन्ने पनि हेरेको थियो नि त। कोही त राजा खराब पनि हुनुहुन्थ्यो होला, कोही राणा खराब हुनुहुन्थ्यो, तर सही पनि त हुनुहुन्थ्यो नि। आज मेरो समाज कसको घरमा केही पर्दाखेरि हत्तपत्त गएर हामीले सहयोग गर्छौँ त, त्यही समाजका मानिस हौँ त। हामी कसरी नेपाल र नेपालीपन बिर्स्यौँ के, म अचम्म लाग्छ। त्यसले गर्दा मलाई लाग्छ हामी गाइडमा कहीँ न कहीँ म्यानेजमेन्टमा हामी फेल छौँ। जहिले पनि गणितीय हिसाब गर्नुपर्छ, रिसर्च बेसमा जानुपर्छ। अब जे भयो त्यो भइहाल्यो, अब छिटोभन्दा छिटो उहाँहरूलाई होल्ड त्यो सेन्टरहरूबाट छिटो म्यानेजमेन्ट गर्नुपर्छ। ल्यान्ड त सरकारको, मेरो साजिदा सिद्दिकीको नाममा भएको ल्यान्ड पनि सरकारको, मैले किनेको छु, कर दिएको छु, मेरो नाममा राखेको छु। तर मेरो देशको ल्यान्डमा मेरो नेपाली जनताको अधिकार नहुने यस्तो पनि हुन्छ भने अनि हामी चाहिँ बडा खुसी छौँ, बडा खुसी छौँ। देखाउटीले कहिले पनि परिवर्तन हुँदैन सभापति महोदय, देखाउटीले केही पनि हुँदैन। जब हामी बेसमा जान्छौँ नि अनि मात्रै समस्याको समाधान गर्न सक्छौँ। मैले यति भन्दा कतिलाई रिस उठ्न सक्छ, स्वयं मेरो इन्टरभ्यू हेर्नुहोस्, म बोलेको बोलै छु। त्यस कारणले गर्दा म अहिले पनि भन्छु, 1325, 1820, सिड, आरटीआईका कुराहरू गर्दा, ह्युमन राइट्सका कुराहरू गर्दा, मेरो देशको कानुनका कुरा गर्दा हामी टेकेर जानुपर्छ। यसमा कमी कमजोरी हुनु हुँदैन। र मेरो समितिको सभापतिलाई म भन्छु, तपाईँ जहाँबाट आए पनि यो समितिको सभापति हो, तपाईँले दस्तावेज राम्रो बनाउनुहोस् र भएका दस्तावेज बाहिर ल्याउनुहोस्। सरकारलाई पनि भन्नुपर्छ के छ, 24 घन्टाको मान्ने भइहाल्यो क्या सर, मलाई चिन्ता छैन, म धेरै मान्ने हुन जरुरी पनि छैन, तर मेरो